What's up guys, it's your boy Ishan two times. अनि आज पनि I'm back with एकदम funny video. I swear होइन, I promise you guys will laugh so bad यो भिडियो देखेर। यो चाहिँ खास चाहिँ इलेक्सनको रिलेटेड भिडियो हो। अनि मैले पनि सानो क्लिप देखेको थिएँ इन्स्टाग्राम हो कि टिकटकमा देखेर I decided to react to this video होइन। त्यही भएर चाहिँ अनि सँगै हाँसिदिउँ, आज सँगै हेरेर हाँसिदिउँ भनेर, because why not होइन। त्यही भएर अनि यो भिडियो चाहिँ छोटो गरी भन्नुपर्दा चाहिँ it's by Ganesh GD भन्ने ब्रदर होइन। All his videos are super crazy, super funny होइन। सो आज चाहिँ I'm reacting to one of his videos, election in Nepal भन्ने भिडियो। एकदम फनी, एकदम प्यारोडी टाइपको छ यो इलेक्सनको। So yeah, just sit back and relax होइन। Make sure you watch it till the end. अनि without further ado, let's get it. मासु भात। सुरुवातै खतरा छ त। के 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 केटिएम वेस्ट हो क्या? पेडा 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 पेडा। ऋषि हमरा।
7-7 दिनसम्म बत्ती आउँदैन सर, साह्रै दुःख छ।
म यहीँ छु, म यहीँ बस्छु। म अब यहीँ घर जग्गा, म काठमाडौँ बस्छु, यही जग्गा किन्छु, यहीँ बस्छु।
उसो भए खानुस् माइजीको कसम।
एउटा गीत गाइदिनुहोस्।
जय धमलाजी।
म त तपाईँको एकदमै बिग फ्यान हो नि। तपाईँलाई मैले टिभीमा देख्छु, आज प्रत्यक्ष देख्दा मलाई एकदमै खुसी लागेको छ नि।
ओए ओए।
के गरेछ हाम्रो बिउलाई यो असली हरकत? हँ? ए काउले हो, ए बुवा। यतिको त हामी पनि ओपन अप भइहाल्यो त।
पैसा मसँग पैसा।
Love you.
म यहीँ बस्छु, यहीँ बस्छु। चुनाव नजिते पनि तिमीलाई चाहिँ खान्छु।
तिमीलाई चाहिँ खान्छु भन्दै त नि धमलाजीले।
यसरी साह्रै दुःख। अब म यो पिच गर्छु, म यहीँ बस्छु, म यहीँ घर जग्गा गर्छु, म पिच गर्छु अब यहाँ।
हेयर स्टाइल पनि सेम क्या फेरि।
कति दुःख छ।
ब्रो, यो भिडियो बनाएर मान्छेहरू कस्तो रियाक्ट गर्यो होला है।
म गर्छु, म सहयोग गर्छु। म अब यहीँ बस्छु, यहीँ केलाउँछु। भोट मलाई दिनु, म
के लाउनु थालिसक्यो ब्रोले, अब अरू के भन्ने होला।
अब यतै हुन्छ सब। म छु। म आइसकेँ, म आइसकेँ, म गर्छु विकास। अब तिमी अब यस्तो गर्नु पर्दैन।
पोज क्या ब्रो, पोज। त्यस्तो हो नि।
サービスの内容が難しい。インパクトのある広告。
मैले सब बुझिसकेँ, पीडा बुझिसकेँ मैले बुझेँ। गर्छु विकास।
गरायो ब्रो, काम गरायो। छ्या, अस्ति फनी रहेछ यार यो चाहिँ।
घर लाउँछु म, म गर्छु।
ओइ।
ओहो दाई, नोकर राख्नु भएको? हामीलाई पनि चाहिरहेको थियो, तर यो मान्छे त हेर्दै फटाहा छ।
हो, उहाँ त नेता हो नि, मैले केही भनेको थिएन, आफै भाँडा माझ्न थाल्नुभयो।
धमलाजी हो नि त।
अलि मजाले धौ न। यो पनि माझ।
ल, भोट पाउने भयो स्योर।
यहाँ राख, यहाँ।
यहाँ राख्नु पऱ्यो। भोट मलाई दिनु होला है।
भोट? मेरो त भोटर कार्डै छैन। फेरि डडेलधुराको।
फसियो। फसियो, फसियो।
यो पालि चुनावमा मलाई जिताउनु होला।
किन?
किनकि मलाई जित्न मन लागिरहेछ।
पहिला पनि जितेकै हो, के विकास भयो र?
हो, भएन नि होइन। पहिला मेरो मुड थिएन, अहिले आयो।
अनि आफ्नो कार्यकालमा काम चाहिँ के गर्नुभयो तपाईँले?
मैले तिन तिनवटा पुल बनाएको थिएँ।
खोला नै नभएको ठाउँमा कहाँबाट
ए, शान्ताराम नेता भनेको चाहिँ यो खालको नेता रहेछ, बल्ल बुझेँ मैले।
योजनामा योपालि भोट दिएर जिताउनु रियलमा बन्छ गाउँमै।
यदि योपालि चुनाव जित्नुभयो भने के गर्नुहुन्छ?
हाम्रोमा समुद्र छैन होइन, don't worry, मेरो मोदीसँग कुरा भइसक्यो। यो पाला इन्डियाको डाँडा काटेर तराईमा समुद्र ल्याइन्छ कि के हो? यो घर मात्र होइन, यो केरुङ काठमाडौँ, काठमाडौँ पोखरा जाने ट्रेन स्टेसन बन्दैछ। अब यति भएपछि बेनीको मान्छेलाई समस्या त नहोला नि।
आमामामा,
ल काटौँ है।
बाक्साला मेरो घर हो।
हो, तपाईँको घर हो, मेरो घर हो, उसको घर हो, सारा नेपालीको घर हो।
हामी सबैको घर हो।
हल्का बढी गफ हानिन्छ कि के हो?
यही भन्दै थिएँ कि मैले अघि, केपी भर्सेस बालेन, यो चाहिँ फाइट हुन्छ होला है।
खोइ त नेता।
यसपालिको चुनावमा चाहिँ मलाई नै जिताउनु।
केपी हो,
दादा।
ओए आयो आयो आयो, इन्ट्री भयो, आयो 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 आयो।
हे सूर्यदेव, यो के भइरहेको छ देशमा?
घन्टीको पावर हो सबै।
प्लिज हाम्रो रक्षा गर्नुहोस्। मेरो के हो यो गाउँमा मेरो भक्तहरूले छैन क्या? ए यो घर जाऊ, यो त विगत 20 वर्षदेखि मलाई नै हाम्रो पार्टीलाई नै विश्वास गर्दै आएको घर हो जब है। यहाँ पनि बाँकी राखेर छ नि त्यो लुसिफरले। हे भगवान्,
लुसी पर्छ क्या त।
यसपालि हाम्रा बालाई जिताइदिनु पर्यो।
यो पालि जित हाम्रै हो कि किन आत्तिको केटा हो? कोर एरिया जानै बाँकी छ, कोर एरिया जाऊँ हामी है।
आयो फेरि फेरि आयो, इन्ट्री हुन्छ, इन्ट्री फेरि कडा।
यहाँ पनि आएछ कोर एरिया बाबु। के भएको यो गाउँमा त मेरो केही पनि छैन त। ए ल एकजना रहेछ नि त बफादार, झोला बोकिरहेको छ। यस्तो बफादार मान्छे हामीलाई चाहिने हो नि। जाउँ ल बफादार भाइ, भोट मलाई है।
छि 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 छि, थु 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 थु, यी तँलाई भोट यहाँबाट छिटो गइहाल, नत्र अहिले यही बिल्साको माटोको प्रहारले कुटे खालास गुइठे गुन्डु। भोट मलाई, प्रधानमन्त्री मै हुँ।
ए हर्क साम्पाङ क्या हो?
ए गुइठे माटोमा मुत्छस् अहिले यही बिल्साले अहिले हान्छु पुरा।
हर्क साम्पाङ
ल है, भोट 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 माटो।
What is mato?
Soil.
Soil? I'm from Belat, man.
ए गुइठे विदेशी दलाल।
गुइठे गुइठे चाहिँ अति यार।
बालेन भाइ, हामी गठबन्धन गर्न मिल्दैन। छि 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 छि, थु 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 थु, प्रधानमन्त्री मै हुँ।
ब्रो ब्रोको मुख के फेसियल एक्सप्रेसन टक इङ्ग्लिस रे।
के भनौँ है, अङ्ग्रेजीमा जे भन्दा नि हुन्छ नेताजी, बुझ्दैन यिनीहरूले।
Twinkle, twinkle, little star, how I wonder what you are.
ओ
के बोल्यो है हाम्रा नेताले?
ए इङ्ग्लिसमा बोले, केही न केही खत्रै बोले।
Good evening, good morning, good night to sweet dreams.
खत्रै बोलेको छ, खत्रै बोलेको छ। Oh, good night to the sweet dreams.
Balen भन्दा त राम्रै पढेको छ जस्तो छ है।
You silly people, stand from village, village. Hands up, hands up, stand needed.
And
Good night.
stand पिस रे फेरि च्यात्ला यार। उफ चोलेहरू।
तपाईँले त्यसपालि चुनावमा चाहिँ हाम्रो राष्ट्रिय स्वतन्त्र गाँजा पार्टीलाई चाहिँ जिताउनु पर्यो है।
कुन आधारले जिताउने? के गरेछस् विकास?
है, हामीले विकास गर्नु, हामीले विकास गर्ने भनेको सिधै तपाईँको बच्चाहरू स्कुल जाँदैन, हाम्रो सिधै मङ्गल ग्रहमा एउटा मसँग कुरा भइसक्छ, रकेटबाट सही त्यहाँ ल्यान्ड हुन्छ।
निकोलस, डक्टर निकोलस
हुँदैन हुँदैन हुँदैन, सफाइहरू भाग, यस्तालाई भोट दिने हुन्छ यार।
ब्रो कसरी ल्याउँछ यार यस्तो खतरा मिमिक्री गर्नेहरू। आमा
5000मा बिक्ने जस्तो लाग्यो अनुहार हेर्दा 5000मा बिक्ने जस्तो छ। म देशको सच्चा प्रेमी, देश विकास गर्ने। भोट केमा?
यस्तो खतरा मिमिक्री गर्ने रहेछ यार।
भोट केमा? भोट केमा?
अलवेज हाई निकोलस भुसाल होइन त।
できました。
एकछिन म थोरै मूत्र हानेर आउँछु नि त दाइ है। है दाइ।
ओइ फन्टु,
कुन पार्टी?
कुन पार्टी रे दाइ? विगत 8 वर्षबाट म तपाईँहरूकै पार्टी हो नि, हो कि होइन भन्नु न?
त्यो त हो।
तपाईँहरूको पार्टीलाई फुल समर्थन होइन त मेरो।
ए मिस्टर झोले त्यही भएर रहेछ।
तर थोरै दक्षिणा।
के रे?
घरमा 8 जना परिवार, गाउँले 20 जना, बुझ्नु न।
भोट केमा? भोट केमा?
मिस्टर झोले भने यस्तै हुँदो रहेछ। ल
गाउँ कहिले जान्छस् खोटाङ भोट हाल्नलाई?
फस्यो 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 फस्यो।
गाउँको होइन?
म यही गाउँको हो कि यार, यो काका पनि दुसै लोकल चढाएर यार, विश्वास मान्नुहुन्न यस्ता काकाहरू।
हुन त यसको भोटर कार्डै छैन, गाउँमा गएर नि के गर्छस् है?
ल खत्तम ब्रो, खत्तम। पतली गली निकल्ने भाइ। के हो यो? ए यङ नेता, let's go.
Vote केमा? टाइपसिटमा। भोट केमा? टाइपसिटमा।
भोट केमा?
लिसन, हामीले जित्यो भने नि यो बाटो पुरै पिच गरिन्छ कि। अनि सुन, पिच गर्दाखेरि त्यो चिल्लो पर्दा त छ नि थोरै एक्स्ट्रा एड हुन्छ कि, ताकि हाम्रो केटाहरूलाई मुन वाक गर्दाखेरि खुट्टो अड्किनु भएन नि त गाइस।
For real bro, for real.
Broski, come on.
Swag टाल्दैछ है।
चेन्ज भएपछि गर्दैछ है, ल है।
हजुर, चुनाव चिन्ह के हो?
या।
ओ type shit, you know what I'm saying?
Come on guys, यदि हामीले जित्यौँ भने नि हरेक मान्छेले एफबीमा पोस्ट गर्दा बित्तिकै 2K likes from our government.
अनि कि ब्रो सुन्नु न, अब हामी जस्तो भ्लगरलाई होइन बाटोमा उइली हान्यो भने होइन मामाले सिधै चिट हानिदिन्छ भने 2K को क्या।
Fuck bro, now rule is different bro. अबदेखि बाइक चलाउँदाखेरि नि एउटा पाङ्रा हावामै हुनुपर्ने हुन्छ, यदि हावामा भएन भने ब्रो 5000 फाइन हुन्छ।
एउटा पाङ्रा हावामै हुनुपर्छ अरे। ल नाइस।
हाम्रो सरकार आयो भने नि गाइस कोही सिङ्गल हुँदैन। गाइस सुन न, एक्जाममा नि जोक्स लेखेर जसले बढी टिचरलाई हँसायो नि त्यो पास।
बस चाहिने यति नै हो। We get it, we get it.
Oh fuck bro, म त चुनावमा नउठ्ने डिसिजन गरेँ ब्रो।
किन? Why? For your bro, why?
No bro यार, मैले चुनाव जित्यो भने त संसद भवनमा भेट तान्न मिल्दैन रहेछ नि त bro.
Oh, such a sad thing, man. म भोट दिन्थेँ न त यार। डगिन्छ।
कुकुरजी, तपाईँ पनि चुनावमा उठ्ने? ठिकै छ, तपाईँ त कमसेकम इमान्दार हुनुहुन्छ नि। तपाईँहरूको चुनाव चिन्ह चाहिँ हड्डी रहेछ, किन उठ्न लाग्नु भएको? तपाईँहरूको माग के हो?
हामीलाई फ्रिडम चाहियो, रातभर जति पनि भुक्न पाउनु पर्यो। हौ, हामीले सम्भव गर्ने बेला प्लिज नो डिस्टर्ब। हौ, डगी भन्दै हाम्रो नकल गर्न पाइँदैन। हौ, हामीलाई चोर फटा नेताहरूसँग नदाच्नु होला, किनकि हामी तिनीहरूभन्दा वफादार छौँ। हौ, हामीलाई हड्डी मात्रै दिन्छ, खाना त मन हामीलाई पनि मासु हो नि।
यो ब्रोलाई सल्युट छ यार, खतरा गर्ने।
ए कुकुरले त यहीँ पो रहेछ।
मालिक।
छ्या, लास्ट गर्ने रहेछ ब्रोले।
के हो बफ पकाएको? चिकन नबनाएको मेरो लागि?
तपाईँको लागि बनाएको हो र छोराको लागि बनाएको?
खालि छोरालाई मनपर्ने मात्र बनाऊ, बुढोलाई माया गर्नु छैन?
अकराउनु न के, छोरो पढेर आउँछ, गलेर आउँछ, उसको मनपर्ने बनाइदिनु परेन?
अनि तिम्रो छोरा चाहिँ कति बजे आउँछ हौ?
आउँदै होला नि, एकचोटि फोन हाल्नु त।
कहाँ पुग्यो फेरि?
गर्नु भने अघिदेखि गरिरहेको छु नि।
के
त्यही क्लिप त हो नि यो, त्यही भिडियो त हो हुन त त्यो।
भन्नुहुन्छ? कहाँ गयो होला त्यति बेला? देख्नु धेरै टेन्सन लिँदै हुनुहुन्थ्यो नि, हो आइपुग्यो छोरो।
जाऊ जाऊ जाऊ, गएर लिएर आऊ त्यसलाई, म यो चलाइदिन्छु।
डर लाग्यो त्यहाँ?
ओ नो।
त्यो दिन के भयो सबलाई समाचारमा मात्र थाहा छ, तर त्यो घरमा के भयो
Their lives were the cost of bad leaderships. Don't let their sacrifice be forgotten.
कसैलाई थाहा छैन। यो पालिको चुनावमा
We can't bring them back, but we can make sure their loss wasn't ignored.
राम्रोलाई vote दिउँ।
True, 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 एकदम। Vote for the right person. Tribute to all Gen Z martyrs who lost their lives hoping for better future. RIP सबै Gen Z martyrsहरूलाई for their contribution on better Nepal. So that was it. That's all for today's video. Video चाहिँ एकदम खतरा थियो ब्रो, चाहिँ मान्नै पर्छ। Acting was so fucking on point. झन् त्यो मलाई चाहिँ सबभन्दा मनपर्ने चाहिँ के अरे हर्क साम्पाङ र अनि निकोलस भुसालको दामी थियो, त्यो चाहिँ दामी थियो। अनि प्लस अनि लास्टमा चाहिँ हल्का लाइक अवेर गर्न, मान्छेलाई अवेर गर्न, हाम्रो जेनजी मार्टिर्स, जेनजीहरूले they were so brave होइन, त्यो देशको लागि चाहिँ जति पनि गर्नुभयो त्यो चाहिँ नबिर्सिकन यो पालिको इलेक्सनमा चाहिँ भोट खेर नजाओस् कहीँ पनि। Let's vote for the right person. पहिला जति बिगाऱ्यो बिगाऱ्यो, let's not give them a chance again. जतिसुकै राम्रो कुरा गरे पनि like let's not come to that होइन। अनि let's vote for right person. अनि yeah, all right guys, that's all for today. If you like this video, do like अनि सब्सक्राइब गरिदिनु होला। Also don't forget to comment and tell me how you feel about this video and how you liked it. अनि thanks for watching, अनि I'll see you in the next video. Until then, stay safe, stay real. Peace.